धेरै लिम्बू घरमा बस्नुभयो, हाम्रोमा धेरै लामै बस्नुभयो। एकचोटि त झन्डै 5 हप्ता पौवा साथसाथै बस्नुभयो। प्रोफेसर स्प्रिग आउँदा हाम्रै घरमा बस्नुभयो। खोइ उहाँले लिम्बूमा भनेर मान्छेले उहाँलाई क्रिस्तान नबनेको हो कि ओम माङ्गे सेवादेखि लिएर साँझ बिहान यसो खाने भन्ने बाहेक भने त के पनि होइन। अहिले म सम्झन्छु उहाँले भनेको त्यो भजन जो पछि किराँतको वेदमा यहाँ छापियो, जोसमनीहरूले गर्ने प्रार्थना हो त्यो, खानुभन्दा अगाडि, यसो गर्दा अगाडि, ऊ गर्दा। र जोसमनी सम्प्रदायको धेरै ठुलो प्रभाव लिम्बू राइटिङ सिस्टममा छ। हाम्रा मुन्दुमहरूको लेख्य प्रणालीमा लैजाने यो साधुहरू थियो। चेम्जोङजीकै दौतर त भन्दैन, उहाँभन्दा जेठो या कान्छो। अन्य साथीहरू धेरै थिए, धेरैजना सबै नेपालकै हुन्, तर पहिलो विश्वयुद्ध पछाडि पेन्सन भएर वा नाम काटेर आएर सबै दार्जिलिङको कालिम्पोङमा थन्किए। अलिक न्यानो ठाउँ पनि थियो, खेतीपाती पनि हुने वर दार्जिलिङभन्दा। सिके पोखरी कोही आएन, दार्जिलिङ बजार कोही आएन, एकाध भए। त्यसमा एउटा मैले हालसाल पढ्दैछु, एकजना क्याप्टेन श्री those लोङवा, त्यसमा उहाँले गरेकोमा पनि यो चिजहरू देखिन्छ। त्यो प्रभाव चाहिँ जोसमनी सम्प्रदायबाट आएको। त्यही कुरा उहाँले चाहिँ प्रार्थना गर्नुहुन्थ्यो। र एउटा कुरा राम्रो भन्नुभयो प्रेम एकतेनजीले, लिम्बूको मुन्दुमलाई कोडिफिकेसन गर्ने काम गर्दाखेरि जन्मेदेखि मरेसम्मको सारा प्रणालीलाई कसरी गरिन्छ त भन्ने कुरा संहिताकरण गर्न थाल्दाखेरि यी कुरा पनि उहाँले राख्नु केही पाउनु भएन होला। अब खानुभन्दा अगाडि ओ मागे यसो गर्यो र चासोक सासोक कोनी के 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 भन्यो, सकिगयो। जे होस्, प्रष्ट होस् या अस्पष्ट होस्, आफूले आस्था राखेको ईश्वरप्रति सम्बोधन गरेर कुनै शब्द बोलियो, वाणी दिइयो र त्यो अनुरूप कर्म गरियो भने हाम्रो जीवनले सार्थकता पाउँछ भन्ने एउटा विश्वास हो मान्छेको। यसरी गर्नुभयो। र उहाँमाथि आक्रमण अर्को पनि थियो, त्यसमा नेतृत्व प्रपन्नाचार्यले लिनुभयो। तर हुन्छ नि एउटा मनमा प्रायश्चित गर्ने, त्यो पनि गर्नुभयो। किराँतेश्वर सन्देशमा आक्रमण पनि गर्नुभयो। त्यही किराँतेश्वर सन्देशमा ईमानसिङ चेम्जोङको विशेषाङ्क ननिकाली उहाँले भएन पनि। र विश्वास गर्न नसकिने कुराहरू छ। त्यसमा ईमान सिंहलाई खत्तम गर्नलाई यो लिपि चाहिँ सबै फल्गुनन्दजीले कञ्चनजङ्घा अरे फक्ताङलुङ जाँदा ओडारमा भेटेको पो त भन्नुभयो। अब महागुरुको फक्ताङलुङ जाने जो अभियान थियो, धार्मिक तीर्थको अभियान, त्यो 1925 पछाडि भयो कि अगाडि हो, यो चाहिँ टुङ्गो लगाउनु बाँकी नै छ। इमान सिंहले यहीँ पनि छ त्यो किताब, हेर्दा हुन्छ, त्यसको दोस्रो संस्करण तेस्रो होला यो History and Culture of Kirat People, उहाँले समर्पण गरेकोमा लेख्नु भएको छ। सबैभन्दा पुरानो चाहिँ मेरो काका नोआ हुनुहुन्थ्यो, उहाँले ल्याएको किताबबाट मैले पहिला लिम्बू भाषा पढ्न सिकेको हुँ भन्नु पनि भयो। एउटा कुरा चाहिँ तथ्यगत उहाँले सच्याउनु पर्ने के भन्दा 1925 पछाडि उहाँले सिकेको होइन, 1928 पछाडि। 1925मा त उहाँको पहलमा किराँत याक्थुङ थाङ चुम्लुङ नै गठन भइसकेको थियो। उनले धेरै अगाडिदेखि लिपि जानेको रहेछ। मैले 2050 साल वैशाख 12 गते र 13 गते 2 दिन नेपाल प्रज्ञा प्रतिष्ठानमा लिम्बू भाषा साहित्यको गोष्ठी गर्दा लिम्बू लिखित छापिएको वा हस्तलिखितहरू किताबहरूको प्रदर्शनी गराएँ।
विभिन्न क्षेत्रबाट किताबहरू आए, सिक्किमबाट, गान्तोकदेखि नेपालतिरका भाइभरका जम्मा गर्दा त्यसमा उहाँले आफ्नो हस्ताक्षरमा लेखेको दुई भल्युम बाँधिएको, एउटै कथा हो तर दुईटा भल्युम बाँधिएको मा सम्बत दिनुभएको छ 1924, 1980 भनेपछि हाम्रो 1924 भनेपछि 1980 नेपाली भनेपछि कति साल पर्छ अङ्ग्रेजीमा त्यो टर्न गर्नुपर्छ। लेखिसकेको र यो ईमानसिङको यो प्रयत्नलाई तल पार्नका लागि होइन, यो त ओडारमा यसरी भेटियो भनेर चाहिँ अर्को आन्दोलन चलिरहेछ। जबकि इतिहासले अहिले त हामीले छलछली देख्यो नि, 1955 को अन्तमा डिसेम्बरको सेकेन्ड विकतिरदेखि लिएर जनवरीको थर्ड विक भरि बसेको छ प्रोफेसर आरके स्प्रिङ। उहाँ उहिले हडसनले जम्मा गरिराखेको कागजपत्र चाहिँ बोकेर, त्यसको कतिपय कागजपत्र बोकेर लिम्बू अध्ययन गर्न आएको मान्छे गएको रहेछ तमरखोला लिम्बूको भर सिस्टम अध्ययन गर्नलाई। भेटेछ यहाँ काठमाडौँमा हाम्रो तिलबहादुर लप्सम। हाम्रो जान्ने मान्छे त काजीमान यङ केटा छ, दार्जिलिङमा पढेको साहित्यकार, घुमपाट पुर्याइदिएछ। काजीमानले भेटेछ के को घुम, अब तमरखोला त्यहाँ